यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको नागरिक करार, घोषणापत्र होइन। नमस्कार साथीहरू, म चन्द्र। जनतासँग गरिएको सार्वजनिक प्रतिबद्धता। हामी धेरै वर्षदेखि एउटै कुरा सुन्दै आएका छौँ। विकास हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, रोजगारी आउँछ। तर प्रश्न छ, किन फेरि फेरि उही समस्या दोहोरिन्छ? किनकि बाचा गरिएको थियो, तर करार गरिएको थिएन। 2079 साल फागुन 21 गते घरदैलोमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीले फरक बाटो रोज्यो। भोट माग्ने मात्रै होइन, जवाफदेही हुने साहस देखायो। यो नागरिक करार पाँचवटा आधारमा उभिएको छ। पहिलो, सुशासन र असल शासन। राज्य संयन्त्र पारदर्शी बनाउने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। डिजिटल सेवा प्रवाह, लाइन बस्ने, सिफारिस खोज्ने र घुस दिने बाध्यता अन्त्य गर्ने। सरकार मालिक होइन, सरकार जनताको सेवक हो। जब शासन सफा हुन्छ, त्यसपछि मात्र विकास सम्भव हुन्छ। दोस्रो, मध्यम वर्गको विस्तार। देश समृद्ध तब हुन्छ जब मध्यम वर्ग बलियो हुन्छ। आय वृद्धि, गुणस्तरीय शिक्षा, सुलभ स्वास्थ्य सेवा, सामाजिक सुरक्षा प्रणाली मजबुत। मिहिनेत गर्ने नागरिकलाई सम्मानजनक जीवन दिने व्यवस्था, यही हो आर्थिक न्याय। तेस्रो, काम, काम र काम। हामीकहाँ समस्या के हो? युवा विदेशिन बाध्य छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट दृष्टिकोण छ। देशमै अवसर सिर्जना गर्ने, कृषि आधुनिक बनाउने, उद्योग विस्तार गर्ने, पर्यटन प्रवर्धन गर्ने, प्रविधिमा लगानी गर्ने। रोजगारी सिर्जना बिना देश बलियो हुँदैन। चौथो, पूर्वाधार र कनेक्टिभिटी। सडक बिना व्यापार हुँदैन, ऊर्जा बिना उद्योग चल्दैन, इन्टरनेट बिना आधुनिक अर्थतन्त्र सम्भव छैन। त्यसैले गुणस्तरीय सडक सञ्जाल, ऊर्जा उत्पादन र वितरण, डिजिटल नेपाल निर्माण, यी सबै विकासका आधार हुन्। पाँचौं, प्रवासी नेपालीको सम्मान। विदेशमा पसिना बगाउने नेपाली देशको मेरुदण्ड हुन्। उहाँहरूको सीप, अनुभव र पुँजी देश विकासमा जोड्ने, अधिकार सुनिश्चित गर्ने, राष्ट्र निर्माणमा समान सहभागिता दिने। अब एउटा महत्त्वपूर्ण कुरा। यो करार केवल कागजमा सीमित छैन। यदि 5 वर्षभित्र प्रतिबद्धता पूरा भएन भने राजनीतिक नैतिकताको आधारमा जवाफदेहिता लिन तयार भन्ने स्पष्टता यसको विशेषता हो। राजनीति भनेको कुर्सी होइन, राजनीति भनेको जिम्मेवारी हो। देश परिवर्तन नेता एक्लैले गर्न सक्दैन, तर नेता परिवर्तन गर्ने शक्ति जनताको हातमा हुन्छ। हामी फेरि उही बाटो रोज्ने कि नयाँ अभ्यास सुरु गर्ने? हामी फेरि बाचा सुन्ने कि करार सम्झने? समय बदलिएको छ, जनताको चेतना बदलिएको छ। अब राजनीति पनि बदलिनुपर्छ। निर्णय तपाईँको मतमा छ। भोलिको नेपाल तपाईँको हातमा छ भन्ने कुरा सबैजनाले बुझेर यसचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएर विजय हामीले गराउनै पर्छ। हाम्रो देशका लागि, हाम्रो देशका सन्तानका लागि, हाम्रो देशको भविष्यका लागि र तपाईँका सन्तानको लागि। कृपया यो भिडियो सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन सबैले सेयर गरिदिनुहोला। धन्यवाद। जय नेपाल, जय देश, जय राष्ट्रिय स्वतन्त्र पार्टी। अन्त्यमा यस्ता यस्ता भिडियो हेर्नका लागि कृपया यो मेरो फेसबुक च्यानल, युट्युब च्यानल, जुन जुन ठाउँमा यो भिडियो हेर्नुहुँदैछ, सबैजनाले फलो गरेर जोडिनुहोला।